पुरै कन्टिन्यू झार्नु। ल अब कम गरेर बिस्तार जानु। ठिक छ, ठिक छ। ओह्रालोमा ट्याक्क रोक्नुहोस्, ब्रेक। ल ठिक छ, ल बिस्तारै आउनु पछाडि। ल ग्याप एकदम ठिक छ। हो बिस्तारै आउनु है, कति पछाडि आउने त्यो कुरा हेरिराख्नुहोस्। ट्याक्क ब्रेक रोक्नुहोस्। हो टर्निङभन्दा माथि नै हुनु पऱ्यो है गाडी। ल ठिक छ, पुरै घुमाउनुहोस्। कहीँ छुन्छ र? ल छुँदैन, सिधा जानु पछाडि, सिधा बनाएर। ल हेलो गाइज, गुड मर्निङ सबैजनालाई। अहिले ट्याक्क म हुन्छ नि चिया खाएर ट्याक्क चियाको पैसा तिर्नलाई जाँदैछु गाइजहरू होइन। अब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ होइन। आजको न्यू डे न्यू भिडियो सुरु भइसकेको छ गाइजहरू। ट्याक्क आजको दिनमा चाहिँ जे हुन्छ राम्रो हुन्छ। कृपया भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बस्नु होला। फाइनली गाइज अहिले चाहिँ म चियाको पैसा तिरेर ट्याक्क आइसकेको छु होइन। आज पनि राधे राधेको पछ्यौरा ओढेर ट्याक्क आइसक्यो तपाईँहरूको माझ होइन। आज पनि एकदम बबाल हुनेवाला छ भिडियो, ट्याक्क अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त गाइजहरू। तपाईँहरूले यो एट घुमाइराख्दा चाहिँ हुन्छ नि भित्री लाइनलाई नै छुनु भएन, बाहिर लाइनलाई हिलटेक कहीँ छुनै भएन तपाईँहरूले होइन। अनि त्यसपछि भनेको अब तपाईँहरूले घुमाउने क्रममा चाहिँ हुन्छ नि अब लेफ्ट घुमिराख्दाखेरि लेफ्टको मिरर हेर्नु पऱ्यो अनि राइटको हिलटेक हेर्नु पऱ्यो, त्यो गर्दा सजिलो हुन्छ। अनि यो सिधा बाटो आउने बित्तिकै तपाईँहरूले गाडी सिधा बनाउनु पर्ने हुन्छ। अनि बाहिरी हिलटेकलाई हुन्छ नि हेरेर नजिक नजिक पुग्यो भने चाहिँ दुई राउन्ड पुरै काट्नु पर्ने हुन्छ। त्यसपछि भनेको अनि हामीले राइटको मिरर हेरेर लाइन छोएको छ कि छैन त्यो कुरालाई याद गर्नुपर्ने हुन्छ। तपाईँहरूले हुन्छ नि यो गाडीको एट भनेको वान एन्ड हाफ घुमाउनु पर्ने हुन्छ। जिरो घुम्नु भयो भने पनि फेल हुन्छ। अनि एक र आधीभन्दा बढी अब 2.5 राउन्डसम्म घुमायो भने पनि फेल हुन्छ गाइजहरू होइन। अनि जस्तै हुन्छ नि हाफ राउन्डमा मात्रै निस्किनु भयो भने पनि तपाईँहरू फेल हुन्छ। अहिले हुन्छ नि बाहिर निस्किने क्रममा चाहिँ लेफ्ट साइडको हिलटेकको नजिक नजिक गएर पुरै राइट काट्नुपर्ने हुन्छ। र अनि अलिक अगाडि आइसकेपछि तपाईँहरूले हुन्छ नि राइट साइडको लुकिङ ग्लास हेरेर लाइन छोएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ गाइजहरू। तपाईँहरूले हुन्छ नि उकालोमा ल्याएर रोकिसकेपछि मजाले एक्सिलेटर दिएर क्लच छोड्दै आउने अनि गाडीले अगाडि राम्रोसँग बल गर्छ होइन, गाडी लिचिक्क हुन्छ, साउन्ड चेन्ज हुन्छ, भाइब्रेट हुन्छ होइन। अब त्यसपछि मात्र अनि तपाईँहरूले ह्यान्डब्रेक झार्नुपर्ने हुन्छ गाइजहरू। अनि त्यो गर्दा चाहिँ अब के हुन्छ भने गाडी अब पछाडि सर्ने सम्भावना धेरै कम हुन्छ, किनकि राम्रोसँग गरिसकेपछि अगाडि नै बढ्छ, पछाडि जाँदैन। फाइनली गाइज अहिले चाहिँ म ट्याक्क खाना खाएर ट्याक्क बसिरहेको छु होइन। गाडीहरू नन स्टप चलेको चलै छ होइन। त्यो भएर चाहिँ हुन्छ नि भिडियो बनाउने फुर्सद समेत मिलिरहेको छैन मलाई होइन गाइजहरू। अब सिकाएको सिकाइ गर्नुपर्छ नि त, अनि त्यो भएपछि भिडियो बनाउने फुर्सद पनि पाएन। अब त्यही माथि अब हुन्छ नि 2 दिनको 3 दिनको मान्छे सिकाउँदा अब कहाँ भिडियो बनाइराख्ने होइन, जो पाए त्यही पनि बनाएर भएन। अब त्यही हो, अलिकति मिल्ने मान्छेहरूसँग ट्याक्क बनाउने हो होइन। त्यही हो। यहाँ भाइले चाहिँ एल ब्याक गर्दैछ, यो भाइको पनि राम्रै छ, गर गर भाइ गर। अनि त्यही हो गाइजहरू होइन। अब आजको भिडियोमा चाहिँ तपाईँहरूलाई एकदम स्वागत छ। ट्याक्क यसो यो गाडीलाई चाहिँ म एक राउन्ड घुमाउनु पर्ने हुन्छ गाइजहरू होइन। वाउ, यस्तो घुमाउनु। अलिकति यता कुनामा च्यापेर राख्थ्यौँ भन्ने कुरो हो मेरो चाहिँ होइन गाइजहरू। ठिक छ, भाइले पनि एकदम राम्रो गरे, राम्रो गरे ल कान्छाले ल यार ब्याक ठिक छ, त्यो होस्, भाइले पनि राम्रै गरिरहेको छ होइन गाइजहरू। त्यही हो, म चाहिँ अब गाडीभित्रबाट ट्याक्क हेरिरहेको छु भाइले कसरी घुमाउँछ। अनि बाहिर फेरि त्यस्तै वाइल्ड गर्मी छ नि त गाइजहरू होइन, लास्ट गर्मी छ गाइजहरू। त्यही हो गाइजहरू, अब ट्याक्क हुन्छ नि गाडीहरू चाहिँ ट्याक्क सिकाउने बस्ने। अब यो ट्रायल खुल्यो नि त होइन, ट्रायल खुलिसकेपछि अब मान्छेहरू वाइल आउँछ। पहिला चाहिँ हुन्छ नि यो ट्रायल बन्द भएको भएर चाहिँ मान्छेहरू खासै आउँथेन दिउँसो। अनि अब चाहिँ यो ट्रायल पनि खुल्यो, फर्मसम सबै खुलिसक्यो नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब पहिलाभन्दा मान्छेहरू अब धेरै थपिँदैछ होइन। अनि अहिले त्यो मापदण्ड नपुगेर बन्द भएको, अनि फेरि अब खुलिसक्यो। अनि एक दुई दिन भयो खुलेको, अनि अब चाहिँ मान्छेहरू वाइल आउँछ क्या, ट्रायलको प्र्याक्टिस गर्न आउँछ नि त बढी। त्यो भएपछि अलि अब यही घाममा पनि अलिक कुद्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ गाइजहरू होइन। फाइनली गाइजहरू अहिले चाहिँ म हुन्छ नि 53 वर्ष पुगेको हाम्रो बालाई गाडी सिकाउँदैछु होइन। बाले घुमाउँदै हुनुहुन्छ गाइजहरू। त्यो हो लास्ट वाइल गर्मी छ होइन, अहिले चाहिँ वाइल गर्मी भएको कारणले गर्दा चाहिँ ट्याक्कै घाम डेन्जर लाग्छ नि त।
अनि घाम डेन्जर लाग्छ, अनि छाता ओढेर ट्याक्क बस्नु पऱ्यो नि त होइन, नत्र घामले त डेन्जर पोल्ने हुन्छ हामीलाई होइन। त्यही हो। अब हाम्रो बाको चाहिँ हुन्छ नि एकदम राम्रो सब एक्लै हान्ने भइसक्यो आज 6 दिन होइन, 1 घन्टा लिनुभएको। अब हिजो पनि 1 घन्टा, आज पनि 1 घन्टा, अस्ति र झनै अस्ति आधी आधी घन्टा, टोटल 6 दिन भयो। अब एउटा एल ब्याक गर्न बाँकी छ, तर त्यो एल ब्याक पनि बाबाले गर्नुहुन्छ अहिले एकछिनमा। बालाई सिकाइदिएपछि ट्याक्क बाले एक्लै गर्नुहुन्छ। अनि
हाम्रो 53 वर्ष पुगेको बाले चाहिँ अब एटबाट ब्रेकरतर्फ लाँदै हुनुहुन्छ। ब्रेकर जाने क्रममा चाहिँ हुन्छ नि तपाईँहरूले ब्रेकरभन्दा 1 मिटर अगाडिदेखि नै बिस्तारै बिस्तारै क्लच पुरै छोडिदिनु पर्ने हुन्छ। अब त्यसरी छोडिसकेपछि हुन्छ नि क्लच पुरै छोडिसकेपछि चाहिँ अब गाडी सर्र जाने भयो, अब रोकिँदैन, स्टार्ट बन्द हुँदैन। अनि के हुन्छ भने अब तपाईँहरूले अब क्लच ब्रेककै युज गर्नु परेन कि। सकिसकेपछि तपाईँहरूले राइटको साइड लाइट बाल्नु पर्ने हुन्छ गाइजहरू। अब तपाईँहरूले हुन्छ नि यो साइड लाइट बाल्ने क्रममा चाहिँ अब राइटको बालिसकेपछि अब यो राइट चाहिँ साइड लाइट बलिराख्नु पर्ने हुन्छ र अब हामीले स्टियरिङ उल्टो घुमाउँदा साइड लाइट अटोमेटिक निभ्ने भयो होइन। त्यसको लागि चाहिँ तपाईँहरूले राइट हातले साइड लाइटलाई तल तानिराख्नु पर्ने हुन्छ अनि साइड लाइट सिधा बाटोसम्म आउँदासम्म निभेको हुँदैन। अब तपाईँहरूले चाहिँ हुन्छ नि यो ट्राफिक लाइट हेरेर जेब्रा क्रसिङमा रोक्नुपर्ने हुन्छ र यदि हरियो बत्ती बलिरहेको छ भने चाहिँ तपाईँहरू आउन पाउनुहुन्छ होइन। रातो पहेँलोमा चाहिँ तपाईँहरूले जेब्रा क्रसिङमा नछोकी रोक्नुपर्ने हुन्छ। अब यसरी सर आइराख्नु भएको छ नि होइन। अब ट्याक्क चाहिँ तपाईँले अगाडिको लाइन नछोकी रोक्नुपर्ने हुन्छ। अब यहाँबाट उठाउने क्रममा चाहिँ तपाईँहरूले हुन्छ नि एक्सिलेटर क्लचलाई चाहिँ एकदम राम्रो कन्ट्रोल गरेर कन्ट्रोलमा राखेर होइन, अनि मजाले गाडीले राम्रोसँग बल गर्नु पऱ्यो, गाडी भाइब्रेट हुनु पऱ्यो, साउन्ड चेन्ज हुनु पऱ्यो, राम्रोसँग अब कन्फर्म अगाडि जान्छ भनेपछि मात्र तपाईँहरूले ह्यान्ड ब्रेक झार्नुपर्ने हुन्छ। अनि त्यति गरिसकेपछि सर्लक्क गाडी अगाडि जान्छ, स्टार्ट बन्द हुँदैन, पछाडि जाँदैन। उकालोबाट गइसकेपछि तपाईँहरूले ओह्रालोमा चाहिँ हुन्छ नि अब अगाडिको लाइन नछोइकन ट्याक्क रोक्नुपर्ने हुन्छ। अब तपाईँहरूको पछाडिको लाइन हुँदैन, साइडको पनि हुँदैन, अगाडिको लाइन चाहिँ तपाईँहरूले छुनु हुँदैन। अब तपाईँहरूले हुन्छ नि यो ब्याक आउने क्रममा चाहिँ हुन्छ नि यो लेफ्ट साइडको ग्यापलाई चाहिँ अलिक सानो बनाउनु पऱ्यो, राइटको चाहिँ ठुलो हुनु पऱ्यो। अनि अगाडिको हिलटेक चाहिँ तपाईँहरूले छोको हुनु हुँदैन है। अनि जति सक्नुहुन्छ यो हाम्रो एल ब्याक गर्दा चाहिँ हुन्छ नि लेफ्ट साइडको हिलटेकलाई च्याप्दै च्याप्दै हामीले टर्निङलाई हेरेर आउनु पऱ्यो। र यदि टर्निङभन्दा हामीले माथि नै रोकेर यसरी नै हामीले घुमायो भने चाहिँ हाम्रो गाडीले लाइन छुने सम्भावना धेरै कम हुन्छ र अब हामीले गरेको एकदम राम्रो हुन्छ, मिल्छ होइन। अब हामीले चाहिँ पुरै काटेको हुनु पऱ्यो, टर्निङ पुग्नु भएन, यति माथिबाट ग्याप अनुसार हेरेर काट्नुपर्ने हुन्छ। अनि यता लेफ्टको छोइरहेको छैन होइन, ग्याप एकदम ठिक छ, एकदम राम्रो भएर गइरहेको छ। अब यता राइटमा पनि छोएको छैन। अब अर्को राइटमा पनि अब बिस्तारै हेर्दै जानु पऱ्यो, पछाडिको हिलटेकलाई हेर्नु पऱ्यो। इन्डिङ लाइनमा सानो ग्याप निस्किसकेपछि ट्याक्क हामीले गाडी रोक्नुपर्ने हुन्छ। अनि त्यसपछि रोकिसकेपछि हेर्नु त अब छोएको छैन नि त, अब यतापट्टि पनि छोएको छैन। अब यति भइसकेपछि अब तपाईँहरू हुन्छ नि अब पछाडि जाने क्रममा चाहिँ अब सिधा यत्तिकै जानुपर्ने हुन्छ। अनि तपाईँहरू सिधा पछाडि गएर अनि अगाडि आउनु भएपछि तपाईँहरू पास हुन्छ। अब यसरी ब्याक जाने क्रममा चाहिँ अब यो लास्टको हिलटेकलाई कटेर अलि पछाडिसम्म जानुपर्ने हुन्छ र यति गरेर हामी सिधा अगाडि जाँदा चाहिँ अब हामीले सकेसम्म लाइन हिलटेक नछोइकन लगेर पार्किङ गरिसकेपछि मात्रै पास हुन्छ। लाइन हिलटेक तपाईँहरूले छुनु हुँदैन है त। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो भन्न मन लागेको कुराहरू कमेन्टमा भनिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई, टाटा, नेक्स्ट भ्लगमा भेटौँला।